बिहेपछिको पनि लाइफ मेरो राम्रै नै छ, खुसी छु। आफूले रोजेर बिहे गरेको होइन, आफूले भनेको जस्तो श्रीमान पाएको छु होइन, भनेको जस्तो फ्यामिली पाएको छु, फ्यामिलीबाट पुरै सपोर्ट छ।
मम्माहरू टाढा, बाबा पनि टाढा भएपछि चाहिँ डर लाग्यो हुन्छ धेरै।
मेरो परिवारको बारेमा पनि उहाँहरूलाई सबै थाहा थियो। अब उहाँहरूको परिवार पनि अब मलाई हाम्रो गाउँतिर हामीलाई सबै थाहा थियो। अनि अब हाम्रो चाहिँ अब लभ म्यारेज भएको, अनि लभ म्यारेज पनि अब भागेर बिहा गरेको होइन।
बाबालाई चाहिँ छिटो आइसला, मलाई केही नहोस् भनेर आशीर्वाद पनि दिइसला भन्छ।
8 क्लास 9 क्लासमा पढ्न लाग्यो भने त ओहो छोरी ठुली भएछ, अब उसलाई चाहिँ केटा खोज्ने बेला भयो भनेर अब बिहेको कुरा आउन थाल्ने। तर मेरो मम्मी पापाबाट चाहिँ फेरि म मेरो सपोर्ट एकदम थियो।
मम्माले त जाने बेला मेसेज भए पनि कल भए पनि गर्छला भन्छन्छ। कतै केही परिहाल्यो भने त पुरा आत्तिसिन्छ मम्मा त।
माग्ने धेरै आइरहेको भएर मेरो बुढा चाहिँ डराएर बिहा गरिदिनुहुन्छ भनेर भागौँ कि भागौँ भागौँ, पछि भागौँ पछि भागौँ भन्दै मान्छे अनि गइयो।
त्यो अब मम्मासँग नाच्दा पनि धेरै धेरै राम्रो फिल पनि लाग्छ, डर पनि लाग्दैन।
बच्चा जन्मिनेलाई त अब नर्मली नै लिनुहुन्छ होइन, तर मलाई चाहिँ लास्टै गाह्रो भएको हो। किनभने अब उसलाई जन्मने बेला अब उसलाई उही धनैले बच्चा जस्तो हो उसको होइन। बुढो पनि बाहिर होइसिन्थ्यो त्यति बेला। अब फ्यामिलीको सपोर्ट त थियो माइतबाट पनि घरबाट पनि, तर बुढो भएको जस्तो हुँदो रहेनछ। त्यो अब सानो जन्मेको 1 महिनामा नै उसको दुइटै किडनीको पाइलोप्लास्टी गरेको क्या, अपरेसन गरेर। अनि वहीँ उतै काठ, अब यहाँ फेरि त्यति बेला थिएन नि त यहाँ त्यस्तो खासै, एउटै रुम एउटै वार्ड एउटै हस्पिटलमा 3 महिना पुरा बसेर उसलाई अपरेसन गरेर गराएर लिएर आएर न्वारन गरेको बल्ल। अब जन्मिहाल्यो। जन्मिँदाखेरि अब मेरो पनि सिएस गरेर जन्माएको, सिएस गरेर जन्मायो। अनि लगभग 6 दिनको हुँदाखेरि बल्ल आमा छोराको भेट भयो, ऊ आइसियुमा थियो। मलाई त त्यति बेला बल्ल फिल भयो कि आमा हुँदाको कस्तो हुँदो रहेछ भनेर। मेरो आँखाबाट आँसु नै आयो। अब यो बच्चा बच्ला कि बच्दैन, बुढो साथमा हुनुहुन्न भनेर त्यतातिर गयो कि नेगेटिभ मात्रै जान्थ्यो त्यति बेला। भाग्यमा लेख्यो भने चाहिँ जताबाट पनि आफ्नो हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्छ यिनी कुराबाट। त्यो पाइपमा भित्र त्यो पाइलोप्लास्टी गर्दा पाइप राखेको हुन्छ, त्यो पाइप अझै मैले बचाएर राखेको छु कि 3वटा पाइप छ, त्यो 3वटा पाइप मैले अझै बचाएर राखेको छु। अझ उसले सोध्यो मम्मु यो के हो भनेर एकचोटि अस्ति नै दराज सफा गर्दा चाहिँ बाबु यही त हो तिम्रो त्यो नलीमा राखेर 3 महिना राखेर फेरि तिम्रो सानो अपरेसन गरेर निकालेको, अनि त्यसपछि बल्ल तिम्रो पाइप खोलेको हो भनेर। अब हेर्दैन भन्छु कहिलेकाहीँ त्यो फोटोहरू अब ग्यालेरीमा हुन्छ नि, अनि त्यो देख्यो भने चाहिँ म एक्लै पनि अझै पनि मलाई नराम्रो चाहिँ लाग्छ। उसको अगाडि त म रोएको छैन अहिलेसम्म।